नमस्कार सबैमा। आज एउटा भिडियो बनाउनु मन लाग्यो। तपाईँको यो सरकारले जुन चाहिँ हालैमा अड इभनको जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेको छ, त्यो कुरा, त्यो विषयले। अड इभन किन लगाइयो त? अब त्यो प्रश्नहरू धेरै लामो हुन्छ। म एक दुईवटा तपाईँको आम मानिसलाई, आम गाउँलेलाई, आम गाउँघरमा मार्का परेको कुराहरू। तपाईँको गाउँघरमा स्कुल हुन्छ, होइन, प्राइमरी हेल्थ सेन्टर, PHC हुन्छ, डिस्पेन्सरी हुन्छ, होइन। र यो अड इभनले चाहिँ कस्तो मार्का पारेको छ भने नि, अब कुनै एउटा गाउँमा स्कुल छ र त्यहाँनिर तपाईँको टिचर्सहरू पनि धेरै कम छ, जुन स्कुलमा तपाईँको हेडमास्टरहरू पनि छैन। र त्यो स्कुलमा तपाईँको शिक्षकले, टिचरले आफ्नो निजी गाडी लिएर आउनुपर्ने हुन्छ। म अघि भनिहालेँ, ट्याक्सीहरू पाउँदैन। र त्यो निजी गाडी तपाईँको आज अड छ भने अड कुदाउने हो, भोलि इभन कुदाउनु पाइएन। र उहाँ शिक्षक चाहिँ तपाईँको आज अड गाडी, उहाँको अड गाडी छ, उहाँले अड गाडी लिएर आउनुभयो। भोलि अब टाढो टाढोबाट आउने हुन्छ, भोलि आउनु पाएन। र यसले कतिको तपाईँको क्षति पुग्दैछ भने त तपाईँको त्यो स्कुलमा त्यो गाउँलेको छोराछोरी जुन स्कुल पढ्दैछन्, त्यो नानीलाई पर्ने नि मार्का, होइन? दिनमा तपाईँको एक दिन तपाईँको एउटा टिचर नआउनु भनेको चाहिँ त्यो नानीको कतिवटा सिलेबस तपाईँको पुरा नहुनु, यो तपाईँको एउटा बुझ्नुपर्ने कुरा हो। र अर्को मार्का छ तपाईँको स्वास्थ्यमा। अब गाउँघरमा तपाईँको डिस्पेन्सरी हुन्छ, PHC हुन्छ, सबैलाई याद छ। र त्यही कुरा अड इभन। तपाईँको अब त्यो PHCतिर, तपाईँको त्यो डिस्पेन्सरीतिरबाट पनि तपाईँको टाढो टाढोबाट कर्मचारी आउने गर्छन्, जसले आफ्नै निजी गाडी लिएर आएको हुन्छन्। र अब त्यसमा पनि त्यही हो, तपाईँको आज अड छ भने अड हो, भोलि छैन भने नआउने हो। त्यसरी चाहिँ तपाईँको आम दुःख पाउने भनेको त आम साधारण गाउँघरको मान्छेले हो नि त, होइन? अन्त अब इमर्जेन्सी तपाईँको गाउँ अब बस्तीतिर, गाउँतिर तपाईँको इमर्जेन्सी कहीँ कुद्नुपर्ने हुन्छ। अब तपाईँको दिनभरि गाडी पाउने कुरा हुँदैन, होइन? रोडमा निक्ले गाडी पाइहाल्छ भन्ने छैन। र अब गाडी कुद्नु पाउँदैन। यो कुराले चाहिँ तपाईँको यस्तो बेसी तपाईँको सायद यो तपाईँको बाहिर देखिएको छैन होला, तर आम मान्छेले तपाईँको मनमा खट्किरहेको छ, बोल्नु सक्ने होइन, होइन? सरकारलाई केही भन्यो कि विरोध गरिहाल्यो भन्छ, आफ्नो आवाज उठाउन सक्ने होइन। कसले चाहिँ उठाउने त आवाज, होइन? सो यो जुन चाहिँ अड इभनको तपाईँको जुन चाहिँ निर्णय छ सरकारको, यो एकदमै तपाईँको आम मान्छेलाई, आम मान्छे त के आम सिक्किमेलाई कसैलाई फाइदा छैन, लाभदायक छैन। यो सरकारको निर्णय एकदम कसैलाई तपाईँको सिक्किमे जनतालाई फाइदा छैन। भन्छन् उहाँहरू फ्युल सेभ गर्ने भनेर। जब पेट्रोल पम्पमा फ्युल सर्टेज हुन थाल्छ, जब पेट्रोल पम्पमा तपाईँको तेलहरू तपाईँ पाउनु कम्ती हुन्छ, त्यतिखेर त हामी गाउँले पनि यत्तिकै, हामी सिक्किमे जनता पनि यत्तिकै बुर्बक त छैनौँ कि हामी पनि त्यो तेल हालेर चाहिँ हामी त्यो ऐस आराम गर्नु डुलेको चाहिँ हुँदैन। आफ्नो निजी काम, आफ्नो काम, होइन, आफ्नो कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यसमा हामी त्यो तेलहरू खर्च हुन्छ। त्यो घुम्नु, मजा गर्नु गाउँलेकोमा त्यस्तो समय पनि छैन, त्यस्तो खालके पैसा पनि छैन गाउँघरमा, जुन चाहिँ पैसाले चाहिँ तेल हालेर हामी त्यही हो, मजा गर्नु जाने त्यो समय पनि छैन, पैसा पनि छैन। त्यो सरकारले जुन चाहिँ यो अड इभनको निर्णय लिएको छ, यो एकदमै यो फलदायक छैन, यो लाभदायक छैन, यो आम मान्छेलाई एकदमै यो तपाईँको समस्या भएर गएको छ। अन्त यो चाहिँ तपाईँ सरकारले छिटैभन्दा छिटै फिर्ता लिनुपर्छ हो। त्यति भन्दै मेरो यो भिडियो यहीँ राख्छु। सरकारले सायद यो निर्णयमा बहस गर्छ होला भन्ने आशा छ।
नमस्कार यहाँहरू सम्पूर्णलाई। र आज यहाँहरू बिचमा फेरि पनि एउटा विषय लिएर आएको छु र विषय रहेको छ सिक्किममा हालैमा निस्किएको odd and even rule for private vehicle। तपाईँ हामीलाई सर्वविदित भएको कुरो हो नि, सिक्किममा धेरै जसो गाडी आज EMI मा चलिरहेको छ र सिक्किमको मान्छेले कमाएको प्रायः जस्तो उहाँको इन्कम आज गाडीको EMI तिर्नुमा आज खर्च भइरहेको छ। अनि सिक्किम मात्रै एउटा त्यस्तो राज्य हो जहाँनिर हरेक यो भेहिकल ट्याक्समा सबैभन्दा भेहिकल ट्याक्स महँगो भएको राज्य हगि। तपाईँको यहाँको टोकन ट्याक्सदेखि लिएर यहाँको इन्सुरेन्सदेखि हरेक कुरा यहाँनिर यति साह्रो महँगो छ। अनि गाडी, सरी, गाडीको EMI पनि तिर्नु, यहाँनिर गाडीको ट्याक्स पनि तिर्नु, तर त्यो गाडी चाहिँ आफूले चलाउनु नपाउनु है, त्यो गाडी पनि अड अनि इभन बेसिसमा चलाउनु पर्ने, यो कस्तो नियम हो? यो कस्तो नियम हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, र आज सिक्किममा हेऱ्यो भने धेरैजना कोही वान फ्यामिली, कोही टेम्पोररी इम्प्लोइमा हुनुहुन्छ र उहाँहरू कन्टिन्युसली तपाईँको ट्याक्सीको फेयर तिरेर अफिस जान सक्नुहुन्न हगि। र यसो हुँदाखेरि यदि उहाँहरूको अफिसमा कसैको एउटा प्राइभेट गाडी छ भने उहाँहरू त्यही गाडीमा उहाँहरू एडजस्ट भएर उहाँहरू जाने गर्नुहुन्थ्यो। र यसले गर्दाखेरि अब आज यो सिक्किमको जुन चाहिँ odd and even rule for private vehicle छ, यसले हाम्रो धेरै सेक्सन अफ the सोसाइटीलाई यसको असर परेको, नकारात्मक असर परेको हामीले यहाँ देखिरहेका छौँ। र साथसाथै हामीले गाउँ बस्तीमा हेऱ्यौँ भने गाउँ बस्तीमा, सिक्किम एउटा हिल्ली एरिया हो, सहर बजार जस्तो यहाँनिर एभ्री टाइम लाइक सिलगढी, कलकत्ता, दिल्ली जस्तो एभ्री टाइम हाम्रोमा यहाँनिर भेहिकल एभाइलेबल हुँदैन। र हाम्रोमा केही भेहिकलहरू छ जो चाहिँ आज टुरिस्टमा एकदमै इन्गेज भएर उहाँहरू आफ्नो टुरिस्ट व्यवसायमा बिजी हुनुहुन्छ। र त्यही भएर यहाँको आम जनताले आफूले दुःख गरेर केही पैसा जोडेर एउटा प्राइभेट भेहिकल किन्नुभएको छ। अनि त्यो भेहिकलमा उहाँहरू कोही बेला गाउँ बस्तीबाट सागसब्जी बेच्नु बजार जानुहुन्छ, कोही बेला सहर बजारबाट केही सामानहरू लिएर गाउँमा आउनुहुन्छ। र त्यसरी नै कोही बेला सेवकाईहरू, कोही बेला आफ्नो विभिन्न यो के अरे विभिन्न यो कामको लागि एउटा उहाँले किनेर प्रयोग गर्नुहुन्छ नि त। तर यो अड एन्ड इभन रुलले गर्दाखेरि उहाँहरूको जिन्दगीमा आज धेरै असर परेको म यहाँहरू बिचमा जानकारी दिन चाहन्छु। र सिक्किम सरकारको यो जुन चाहिँ अड एन्ड इभन रुल छ, यो चाहिँ काहीँ पनि जायज छैन। र एउटा देशमा जति बेला एउटा आर्थिक सङ्कटको एउटा सिर्जना हुन्छ, त्यो बेला सबैभन्दा बढी सेक्रिफाइस तपाईँ हामी जस्तो एउटा मिडल क्लास फ्यामिलीले गर्नुपर्ने हुन्छ। अघि हाम्रो भारतको प्रधानमन्त्री साहबले उहाँले केही गाइडेन्सहरू दिनुभएको थियो। हामीले फ्युल कन्ज्युम कन्ट्रोल गरौँ, हामीले सुन नकिनौँ, हामी कुनै फरेन ट्राभल नगरौँ अघि। तर उहाँले त्यो गाइडलाइन्स दिनुभयो, तर गाइडलाइन्स दिनुभएको केही समय बादमा उहाँ आफै फरेन ट्रिपमा हुनुहुन्छ। अघि उहाँ आफै फरेन ट्रिपमा हुनुहुन्छ। के यो सेक्रिफाइस चाहिँ तपाईँ हामी जस्तो एउटा मिडल क्लासले मात्रै गरिबस्नु पर्ने हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। र साथसाथै सिक्किम सरकारले जुन चाहिँ यो अड एन्ड इभन रुल जुन चाहिँ बनाउनु भएको छ फर प्राइभेट भेहिकल है, यो कहीँ पनि जायज छैन। सम्माननीय मुख्यमन्त्री साहब पनि अस्ति केही ट्याक्सीहरूमा चढेर उहाँ आफ्नो दफ्तर, उहाँ आफ्नो अफिसहरू गएको हामीले देख्यौँ। तर त्यसको केही दिन बादमा उहाँ आफ्नो स्पिकर, आफ्नो मिनिस्टर्सहरूको साथमा आउट अफ स्टेट गएर चाहिँ अघि पूजा गर्दै गरेको पनि हामीले देख्यौँ। र सिक्किममा जसले रुल्स बनायो, उहाँ स्वयंले त्यो रुल फलो गर्दैन, तर रुल बनाएर चाहिँ आम जनतामाथि थोप्छ भने चाहिँ त्यो चाहिँ हामी मान्दैनौँ। यहाँनिर चाहिँ एकदमै तपाईँ हामी जस्तो एउटा मिडल क्लासलाई एकदमै, के अरे, अन्याय भएको म यो सम्पूर्ण सिक्किमे जनतालाई म अवगत गराउन चाहन्छु, म जानकारी दिन चाहन्छु। र जुन चाहिँ यो अड एन्ड इभन जुन चाहिँ रुल छ सरकारको, यो चाहिँ काहीँ कुनै पनि हदमा सिक्किमको, सिक्किमेको हितमा छैन भन्दै म सरकारलाई प्रश्न पनि गर्न चाहन्छु कि तपाईँहरूले बनाएको रुल चाहिँ खालि जनताप्रति मात्रै इम्प्लिमेन्ट हुने हो कि तपाईँहरूमा चाहिँ कहिले हुन्छ? तपाईँहरूमा यो रुल्स कहिले इम्प्लिमेन्ट हुन्छ? म यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णलाई। र तपाईँहरूको समक्ष अघि आज म सिक्किममा जुन चाहिँ अड इभन फर्मुला निजी वाहनहरूमा लगाइएको छ अथवा अड इभन नम्बरलाई हेरेर नम्बर अनुसार गाडी चल्नुपर्ने जुन चाहिँ आदेश गरिएको छ, आज यस कारणले गर्दा कति प्राय सिक्किमे जनताहरूले विशेष गरी समस्या भोगिरहेको छ र यो कुरालाई आज सिक्किम सरकारप्रति म हटाइदिनुहोस् भनेर म निवेदन गर्नको निम्ति आइरहेको छु। तर यो विषयलाई सुरु गर्नुभन्दा अघि म एउटा विषयमा स्पष्ट गर्न चाहन्छु, चाट्ने विषयमा, चाटुकारितामा है। हो, चाट्ने कुरा चाट्नै पर्छ, नचाट्नु भन्ने कुरा आउँदैन, तर चाट्नुको पनि केही हद हुन्छ, केही लिमिटेसन हुन्छ। चाट्दाखेरि जिब्रो त्यहीँ छोडिराख्नु भनेको चाहिँ सबैभन्दा ठुलो गल्ती हो है। यो कुराको म तपाईँहरूलाई अन्तिममा गएर बुझाउने प्रयास गर्नेछु। आज सिक्किममा भएको के हो भन्दाखेरि, भएको यो चाट्ने कामले गर्दा चाहिँ यस्तो भएको हो है। तपाईँहरूलाई पहिला जानकारी दिन चाहन्छु, विशेष गरी ध्यान दिएर सुन्नुहोस् होला र सम्पूर्णले सेयर गर्नु पनि नबिर्सिनुहोस् होला। भारतले लगभग एक दिनमा तपाईँको 5 to 6 million barrel है, तपाईँको ओइल प्रयोग गर्दो रहेछ अथवा पेट्रोलियम प्रडक्ट, तेल प्रयोग गर्दो रहेछ है। त्यसमा सिक्किमको सेयर चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईँको 0.04% है। यहाँ स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, सिक्किमको चाहिँ कति रहेछ, 0.04% है, हामीले प्रयोग गर्ने चाहिँ। अनि आज सिक्किममा चाहिँ अड इभन फर्मुला प्रयोग गर्दाखेरि चाहिँ यत्रो भारतभरि चाहिँ कति चाहिँ तपाईँको ओइल चाहिँ सेभ हुन्छ होला? यहाँ चाहिँ भनाइ छ नि त, अहिले हाम्रोमा रिसोर्सको कमी भएको कारणले गर्दा, भारत सरकारलाई पनि आज रिसोर्सको कमी भएको कारणले गर्दाखेरि चाहिँ हामीले ओइल बेसी नचलाउनु पर्ने, ग्यास बेसी नचलाउनु पर्ने है, यो कुरा आइरहेको छ। फर्स्ट अफ अल म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, भारत, चाइना र रसियाको लागि ओइलको कमी हुने भएको छैन। स्ट्रेट अफ हर्मुज इरानले अलिकति कडाइ निगरानी होला, मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, स्ट्रेट अफ हर्मुज भारत देशको लागि चाहिँ बन्द छैन। यो सिक्किमे जनताले बुझ्नुहोस् सर्वप्रथम। दोस्रो कुरा, भारतले दिनमा 5.6 मिलियन ब्यारल चाहिँ तपाईँको ओइल युज गर्दैछ भने सिक्किममा त्यसको 0.04% भने एकदम कम्ती हो। अनि सिक्किमले एक दिन गाडी कुदाउँदा नकुदाउँदा यसमा केही असर पर्नेवाला छैन है। यदि अर्को कुरा बुझ्नुहोस् सिक्किमे जनताहरू, भारतमा तेलको कमी भएको भए है आज, तर भारतले नै नेपाल र भुटानमा चाहिँ तेलको सप्लाई दिइरहेको छ है। 100% भारत र नेपालले 100% तेल ग्यासको जुन चाहिँ सप्लाई चाहिँ भारत देशबाट है, इन्डियन ओइलको थ्रुबाट लाने गर्छ। यदि भारत देशमा साँच्चीकै तेलको कमी भएको भए त तपाईँको नेपाल र भुटान जस्तो देशमा पठाउनु सक्थेन होला नि त। सप्लाई त भइरहेछ नि। तर मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि, जुन चाहिँ राज्यले 0.04% मात्रै सेयर गर्छ, 1% पनि होइन, 2% पनि होइन, त्यसले आज हामीले अड इभन प्रयोग गर्दाखेरि कति चाहिँ तेल बचाउने? अनि अर्को कुरा, कुनै मान्छेले पनि 107 रुपियाँ, 106 रुपियाँको तेल लाएर चाहिँ आज मोज मस्तीको लागि चाहिँ साह्रै निस्किन्छ जस्तो लाग्दैन होला। तपाईँहरू ठुल्ठुलो नेताहरूको, कतिजनाको ठुल्ठुलो ब्युरोक्रेट्सहरूको, उच्च स्तरको कर्मचारीको छोराछोरीहरू आज ल्याभिस होला है। कतिजनाले चोरेको पैसामा दामी दामी गाडी किनेर कुदिराख्नु भएको होला। तपाईँहरूलाई पुरा यस्तो समयमा, अहिले क्राइसिस छ, सङ्कटको समयमा पनि तपाईँहरूकोमा त कता कता गएर पार्टी सार्टी गर्ने पैसा होला, त्यसलाई छोडेर। तर कसैकोमा पनि आज त्यो पैसा छैन कि जसकोमा 106 रुपियाँको तेल लाएर इन्जोय गर्नु जाने। आज मान्छे हिँड्दैछ सुख दुःखको काममा, बिहा मरौ, काहीँ सानोतिनो सोसियल कार्यक्रमहरूतिर है। आज मान्छेलाई जति आधुनिक युग आयो, अलिकति सुबिस्ता, त्यो पनि आफ्नो पैसाले गर्नु खोजिरहेछ है, चाहिरहेको छ। आज एकदम जमाना भन्नु भने 5G को स्पिडमा छ, तर हामी चाहिँ यस्तो कुराहरूले गर्दा आज 2G होइन, 1G तिर जाँदैछौँ फेरि। भन्नुको मतलब चाहिँ सिक्किममा अड इभन प्रयोग फर्मुलालाई प्रयोग गर्ने कुनै लजिकै छैन। यहाँ कुनै यस्तो तपाईँको कुनै कुरै छैन कि यहाँ अड इभन तपाईँले प्रयोग गर्दा चाहिँ भारत देशमा तपाईँको एक ब्यारल तेल बाँच्छ भन्ने है। होइन, चढिरहेछ त, अरू स्टेटतिर चढिरहेछ, चलिरहेको छ, भइरहेको छ त, सिक्किममै चाहिँ किन? त्यसै कारण म सिक्किम सरकारलाई फेरि पनि म यहाँबाट निवेदन गर्न चाहन्छु कि तपाईँले चाँडैभन्दा चाँडै यो अड इभन फर्मुला जुन चाहिँ लाउनु भएको छ, यसलाई हटाइदिनुहोस्। लु नभए मलाई भन्नुहोस्, 0.04% तेल सेभ गर्दा चाहिँ इन्डियन इकोनोमी आज तपाईँको पर डलर रुपियाँ चाहिँ डलरको कम्पेरिजनमा झन्डै 96, 97 पुग्यो, होइन? लु भोलि 90 नै पुग्यो भने पनि लु म हात उठाएँ, म माफी माग्छु तपाईँहरूलाई। हुन्छ? हुँदैन। अब तपाईँहरू सिक्किमे जनतालाई पनि यो कुरा सबै बुझेपछि किन चाहिँ यस्तो गरेको भन्ने लाग्यो होला, होइन? अघि मैले पहिलो पङ्क्तिमा भनेको छु, चाट्ने कुरा है। हो, चाट्ने कुरा चाट्नै पर्छ, नचाटी हुँदैन है। हाम्रो तलको बडाबाउहरूलाई हामीले चाट्नै पर्छ, ढोग्नै पर्छ, हुँदैन। तर चाट्नुको पनि लिमिटेसन हुन्छ। त्यता चाट्ने क्रममा यता जनताले दुःख पाउनु हुँदैन है। म यो निवेदन गर्न चाहन्छु तपाईँहरूलाई, तल चाट्दाखेरि चाहिँ यता फाइदा भयो भने पनि त्यो एक किसिमको लु ठिकै छ नि त, चाटेरै भए पनि फाइदा पाइयो भन्ने हुन्छ। तर तल चाट्दाखेरि चाहिँ यता दुःख पाउँदैछ है। बडाबाउलाई खुसी पार्नुको लागि, होइन, कमल फुललाई खुसी पार्नुको लागि बिल पास नभई यता र्‍याली आयोजना गरिन्छ, हो कि होइन? लु भन्नुहोस् त, त्यहाँदेखि बेसी चाहिँ के चाट्नु? अब अझै चाट्यो, अब त्यो जिब्रो त्यहीँ छोडियो भने चाहिँ हामी खतम हुन्छौँ। म सिधै तौरमा त भन्न सक्दिनँ है, चाहदिनँ पनि, फेरि यहाँ व्यक्तिगत लिनुहुन्छ होला है। चाहेको भए कोही कोही सिक्किमको आज मान्छे समयमा हामीले दिएको सजेसन सुनेको भए बराबर छाती देखाएर हिँड्नु सक्ने मान्छे है। तर सही समयमा तपाईँले सही कुरा नमान्दा, नसुन्दा है, अझै हामीसँग कतिजना इन्सेक्योर भएको कारणले गर्दा आज यति डरलाग्दो चाट्नु पर्दैछ कि अब जिब्रै त्यहाँ छोडिँदैछ है। अन्तिममा म के भन्न चाहन्छु भनेदेखि, जति नै चाट्नुहोस्, तर जसलाई चाट्नु हुँदैछ उहाँहरूको नजरमा तपाईँ डिआर थापाज्यू जति राम्रो हुनु सक्नुहुन्न। जति नै गर्नुहोस्, जति नै कोसिस गर्नुहोस्, त्यो हुनै सक्दैन। क्याडर बेस चल्छ सबै कुरा है। त्यसै कारण त एउटै प्रोटोकलमा लगाइदिन्छ त। निवेदन छ तपाईँलाई, अब सबै कुराको हद हुन्छ होला सायदै है। त्यसै कारण आदरणीय सिक्किमे जनताहरू, तपाईँहरू पनि सम्पूर्णले दुःख पाइराख्नु भएको छ। अपिल गर्नुहोस् राम्रोसँगले है, भन्नुहोस्। तपाईँहरूले पनि राम्रोसँगले आफ्नो सजेसन राख्नुहोस्। तपाईँहरूले पनि यो कुराले गर्दा दुःख पाइरहेछ। हामीले सिलिन्डर पाउनु सकेको छैन, पाइराखेको छैन पनि है। अन्त चाटेर पनि फाइदा भएन भने चाहिँ हामी चाहिँ सकिएको, अब हामी चाहिँ खत्तम भएको अब, बुझ्नुभयो? र त्यसै कारण अब कतिवटा कुरामा भनेर हुन्छ हुँदैन, बोल्नु बोल्दैछौँ है। अब आफ्नो आफ्नो जुगाडले बस्दै गरौँ, होइन? ठिक छ, सुनिदियो भने ठिक छ, धन्यवादी छु। अब सुनेन भने के गर्नु है? त्यसै कारण म आदरणीय सम्पूर्ण जनता जनार्दनलाई तपाईँहरू आफै सचेत हुनुहोस् है यो कुरामा भन्दै, र फेरि अन्तिममा पनि जति पनि यो चालक सम्बन्धित विभागहरूले है, वाहन सम्बन्धित विभागहरूले यसलाई एकखेप सोचेर कृपया गरी हटाइदिनु होला भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्ते। जान्नु न तान्नु, घचेटी माग्नु भन्छ नि उहिलेको बुढोहरूले, होइन? अन्त जहिले पनि पोलिसी मेकर्सहरू छ, उहाँहरूले अलिकति रिसर्च गर्नुपर्छ। आजको सोसियल मिडियाको डिजिटल वर्ल्ड हो, होइन? जसलाई पनि जहाँ पनि सेटिस्फाइड छैन, उनीहरूले जहाँबाट पनि रिभ्यू दिनु सक्छ। त्यसले गर्दा पोलिसी मेकर्सहरू पहिलाको जस्तो ऱ्यान्डमली गर्दा हुँदैन। उहाँहरूले एकदमै ग्राउन्डको रियालिटी जे छ, होइन, त्यसमा बेसीभन्दा बेसी वर्कआउट गरेर प्रोग्राम्सहरू गर्नुपर्छ। र आज म यो विषयमा अड इभनमा आएको छु, होइन? सिक्किममा जस्तो पाराले मोदी सरकारले अनाउन्स गर्यो र रिक्वेस्ट गर्नुभयो उहाँको डिफ्रेन्ट पोलिटिकल प्रोग्राम्सहरूमा आएर, त्यति बेलै हामीले अझै त्यसलाई सपोर्ट गर्नुको लागि अड इभनको रुल लियो हो। We are so happy. Odd इभनको रुल ल्याउँदाखेरि चाहिँ खालि गाडीको तेल मात्रै बाँच्ने कुरा होइन, र यसले चाहिँ नेचरलाई पनि सपोर्ट हुन्छ, होइन? तेल फ्युल बेसी बर्न हुँदाखेरि त्यस्तै पाराले कार्बन र हरेक कुरा रिलिज हुँदैछ नि त। यसलाई हामीहरू युनिभर्सलै भन्छौँ, एकदमै ध्यान दिन्छौँ। तर हामीले काम वर्कआउट गर्दाखेरि चाहिँ जस्तै यो अड इभनको रुल चाहिँ जति पनि हामी सिक्किममा बस्ने इम्प्लोइहरू छौँ, टिचर्सहरूदेखि लिएर अन्य गभर्मेन्ट अफिसियल्सहरू हुनुहुन्छ, उहाँहरूलाई त प्रब्लम भयो भयो, साथसाथमा गएर हामी स्टेक होल्डर्सलाई पनि प्रब्लम हुँदैछ क्या, टुरिज्म स्टेक होल्डर्सलाई, होइन? गभर्मेन्टको प्रोग्राम र पोलिसिसले गर्दाखेरि चाहिँ यहाँको बिजनेस व्यवसाय चाहिँ बुम हुनुपर्छ नि त। लु, अरू कुरामा ठिकै छ अरे अड इभन, होइन? जस्तै सरकारले चाहिँ मल्टी डाइमेन्सनल हेर्नुपर्छ क्या। अन्त यहाँनिर चाहिँ के भयो, अब तलबाट जति पनि अड इभनको रुलमै प्राइभेट भेहिकल लिएर टुरिस्टहरू सिक्किम ट्राभल गर्नु आउनुहुँदैछ, होइन? कतिजनाले होटल बुक गरेको छैन, केही बुक गरेको छैन, उहाँहरू फ्लाइङ आउनुहुँदैछ नि त, आफ्नो गाडी लिएर आयो। तर रङ्पुको चेकपोस्टमा, तल मल्लीको चेकपोस्टमा, अनि हाम्रो यहाँ रेसीको चेकपोस्टहरूबाट चाहिँ अब अड इभन म्याच भएन, उहाँहरूलाई बिचरा थाहा छैन, उहाँहरू आयो। अनि त्यहाँबाट चाहिँ उहाँहरूलाई टुरिस्ट फर्काउँदाखेरि चाहिँ उहाँहरू चाहिँ फेरि बङ्गालमै पसेर बङ्गालकै होमस्टेमा बस्नु पऱ्यो नि त, होटल्सहरूमा बस्नु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ यहाँको स्टेक होल्डर्सहरूको, यहाँको बिजनेस व्यवसायलाई चाहिँ धक्का लाग्यो नि त, होइन? यसमा चाहिँ हामीले अलिकति सफ्ट भएर, अलिकति फ्लेक्सिबल भएर जति पनि एन्ट्रीहरू छ, पोइन्ट्सहरू छ, त्यो चाहिँ अड होस् या इभन होस्, उहाँहरूलाई छिर्नु दिएर भित्र ल्यायो, त्यहाँबाट भित्रबाट चाहिँ कुद्नु नदेऊ, हाम्रो ट्याक्सिजहरू छ अरे, अरू छ अरे, त्यो चाहिँ एउटा सेन्स होला क्या, होइन? भित्र त आउनु देऊ। अन्त कोही बेला जानुपर्ने पनि हुन्छ यहाँबाट, होइन? जस्तै ग्याङटकबाट निस्केर उहाँहरूको कसैको फ्लाइट हुन्छ, कसैको ट्रेन हुन्छ, होइन? कसै अब एउटै गाडीबाट आयो, एउटै गाडीबाट यहाँ सिक्किम घुम्यो, अन्त जानुपर्ने कसैको अलिपुरद्वार अरे, कसैको मालदा अरे, सपोजिङ, होइन? गाडी लगेर चाहिँ जाने मालदा, अर्को चाहिँ अलिपुरद्वार जाने भयो अरे। त्यसो गर्दाखेरि उहाँहरूको ट्रेन या गुवाहाटी जानुपर्नेहरूको फ्लाइट या कलकत्ता जानुपर्नेहरूको फ्लाइट या ट्रेन जे पनि छ, उहाँहरू चाहिँ अघिल्लो दिन नै निस्किनु हुँदैछ क्या, त्यो नम्बर म्याच गराउनको लागि। त्यसले गर्दाखेरि स्टेटको बिजनेसलाई पनि यसले धक्का दिँदैछ र यसमा राम्रोसँग वर्कआउट गर्नु। अहिले त सिजन हो, होइन? अब 10-12 दिन, 15 दिन राम्रोसँगले टुरिज्म चल्छ होला, त्यहाँदेखि उता त चल्दैन। तर अड इभन त यो कहिलेसम्म इम्प्लिमेन्ट हुने कसैलाई पनि याद छैन हो। त्यसले गर्दाखेरि हाम्रो टुरिज्म व्यवसायमा स्पेसली जति पनि प्राइभेट भेहिकलहरू लिएर ट्राभल गर्नुहुँदैछ, एन्ट्री चाहिँ एटलिस्ट एन्ट्री र एक्जिटमा चाहिँ, होइन, अथोरिटीले, होइन, गभर्मेन्टले वर्कआउट गरेर उहाँहरूलाई एन्ट्रीमा पनि इन दिने र एक्जिटमा पनि उहाँहरूलाई जानु दिने नियम चाहिँ यदि बनाएन भने यसले इकोनोमिकली, फाइनेन्सियली सिक्किमलाई, सिक्किमको स्टेक होल्डर्सलाई क्षति पुर्याउँदैछ भन्ने अवेरनेसको साथमा यहाँलाई यो भिडियो राखेँ। म आज बिदा हुन्छु। Hope you'll work on this. Thank you.